आजको नयाँ अपडेटमा तपाईहरुलाई स्वागत छ। सुनको भाउ नयाँ अपडेट कति आयो होला भन्ने धेरैलाई जिज्ञासा भएको हुन सक्छ, त्यसैले म नयाँ अपडेटको लागि उपस्थित भइसकेको छु। आज सुनको भाउ घट्यो कि बढ्यो, धेरैजनाले घट्यो भन्नुभएको छ, धेरैजनाले बढ्यो भन्नुभएको छ, कमेन्ट गर्नुभएको थियो हिजो। मलाई त धेरै कम भइदिए हुन्थ्यो भन्नुभएको छ, कतिले 71,000मा किनेको टेन्सन भइरह भनेर भन्नुभएको थियो। आजको नयाँ अपडेटको लागि म उपस्थित भइसकेको छु। त्योभन्दा अगाडि खालि लेडिजले देखाउने सामान मात्र देखाउँछ यो भाइले, यो दाइले भनेर भन्नुभएको थियो। आज चाहिँ म जेन्ट्सको लागि एकदम बवाल स्टारवाला औँठी, एकदम बवाल कटिङमा बीचमा स्टार हालेर बनाएको, त्यसको ठाउँमा हामीले नाम पनि राख्न सक्छौँ, जे नाम राखे नि। हेर्नुहोस् त यो औँठी यति राम्रो औँठी छ, यति फिनिसिङ छ, बीचमा स्टार हालेर बनाएको छौँ हामीले यो औँठी चाहिँ। यसमा नाम पनि लेख्न मिल्छ है, तपाईँहरूको नाम राख्न मिल्यो, जे पनि गर्न मिल्छ। यो औँठीलाई चाहिँ तपाईँहरूले साइडबाट कटिङ गरेर बनाएको छौँ, एकदम बवाल फिनिसिङ। यो चाहिँ आधी तोलामा तयार गरिएको हो भने यो तपाईँलाई 25 लालमा पनि बन्छ। यो औँठी चाहिँ 25 लालमा बन्छ भनिरहँदा कति हजारमा भन्ने जस्तो तपाईँलाई लाग्न सक्छ। यो औँठी चाहिँ तपाईँको लागि हामीले कतिसम्म तयार गर्न सक्छौँ भने इन्टु आजको भाउ, आजको सुनको भाउ कति भनेर धेरैलाई चासो भएको हुन सक्छ। आजको भाउ 1,50,900 रुपियाँ, हिजोभन्दा 100 रुपियाँले सुनको भाउ बढेको छ साथीहरू। त्यसैले यो औँठीलाई पर्छ 45,500 रुपियाँ तपाईँको लागि। हिजो सुनको भाउ 1,50,800 थियो, आज सुनको भाउ 1,50,900, 100 रुपियाँले बढेर 1,50,900। चाँदीको भाउ 1,865 थियो भने आज 20 रुपियाँले बढेर 1,885 रुपियाँ भएको छ। साथीहरू भोलि के होला? आज जम्मा 100 रुपियाँ बढे जस्तो गरेको छ, अब भोलि चाहिँ केही हुनेवाला छ है साथीहरू। जम्मा 100 रुपियाँ बढे जस्तो गरे, भोलि चाहिँ केही हुनेवाला छ। कमेन्ट बक्समा जरुर कमेन्ट गर्नुहोला, यो भिडियो सम्पूर्णलाई सेयर गर्नुहोला। आज सुनको भाउ ह्वात्तै बढ्यो होला, ह्वात्तै घट्यो होला भनेर धेरै मनमा जिज्ञासा बोकेर बसिरहनु भएको छ साथीहरू। त्यसैले यो भिडियो चाँडोभन्दा चाँडो सेयर गर्नुहोला। तपाईँहरूलाई पनि कुनै पनि डिजाइनका सुन चाँदीका गहना चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर मैले बायोमा दिएको छु, वाट्सएप पनि गर्न सक्नुहुन्छ। अल नेपाल होम डेलिभरीको सुविधा छ है साथीहरू। जुनसुकै तपाईँ नेपालको जुनसुकै कुनामा बसेर पनि विश्वकर्मा ज्वेलर्समा बनेका सामान चाहियो भने सम्पर्क गर्नुहोला, छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। अनलाइन सामान जस्तो फेरि राम्रो नहोला, यो होला त्यो होला भन्नुपर्ने, हामी अनलाइन गर्ने मान्छे चाहिँ होइन। धेरैजनाले माग गरिसकेपछि हामीले तपाईँहरूलाई सामान डेलिभरी पनि गर्ने व्यवस्था गरिसकेको छौँ। फिनिसिङ ढुक्क, तपाईँहरूले सामान नपाउन्जेलसम्म हाम्रो जिम्मेवारीमा सामान तपाईँहरूले पाउन सक्नुहुन्छ। हस् त सम्पूर्णलाई धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, नयाँ अपडेट हेर्दै गर्नुहोला, भिडियोलाई फलो गर्नुहोला, लाइक गर्दै गर्नुहोला। सम्पूर्णलाई धन्यवाद।